यो सीमान्तकृतलाई परिभाषामा बाँध्न बडो गाह्रो छ, तर छोटोमा भन्दाखेरि हामी के भने राज्यबाट उपलब्ध भएका सुविधाहरू जुन वर्गसम्म पुग्न सकिराखेको छैन, सीमान्तकृतको समस्या, गरिबीको समस्या पनि एउटा सीमान्तकृत समस्या हो। राज्यले उपलब्ध गराएका सुविधाहरू, अवसरहरूबाट वञ्चित भएकाको पक्षमा लेखिने कुरा सामान्य हिसाबले सीमान्तकृत हो। तर अहिले सीमान्तकृतलाई हामी जसरी चर्चा गरिराखेका छौँ त्यो कहाँबाट आयो त भन्दाखेरि नेपालको संविधान, अहिले वर्तमान संविधानले सीमान्तकृतको कुरालाई संविधानमा कहीँ न कतै, कहीँ कतै त्यो समावेश गरेको कारणबाट यो शब्द बढी क्वाइन भइराखेको अवस्था हो। तर सीमान्तकृत विषयमा सीमान्तकृतका बारेमा लेखिएको थिएन भन्ने कुरा चाहिँ होइन साहित्यमा। म यतिखेर झट्ट सम्झिराखेको छु, देवकोटाको गरिब भन्ने कविता सीमान्तकृतकै विषय हो। किसानको कविता त्यतिखेरको सीमान्तकृतकै विषय हो। धेरै उपन्यास यौन शोषणको बारेमा लेखिएका छन्, सीमान्तकृतकै विषयहरू हुन्। म यहाँ नयनराज पाण्डेजीलाई देखिराखेको छु, उहाँले उलार लेख्नुभयो, सीमान्तकृतकै विषय हो। त्यो यो संविधान आउनुभन्दा अगाडिको विषय हो। मैले पनि केही कविताहरू लेखेको छु, गीत लेखेको छु, सीमान्तकृतका विषयमा यो संविधान आउनुभन्दा अगाडि नै लेखेको छु। सबैले लेखेका छौँ। तर संविधानले नै एउटा ठाउँ बनाएको कारणबाट यो शब्द अहिले अलि यो क्वाइन बढी भइराखेको छ भन्ने जस्तो मलाई लाग्छ। त्यसैले सीमान्तकृतको समस्या हिजो पनि थियो, आज पनि छ र सम्भवतः योबाट मुक्ति निकट भविष्यमा हामीले पाउँदैनौँ। म यति मात्रै भनेर अहिले रोकेँ।
हस्, धन्यवाद दाइ। आख्यानकार नयनराज पाण्डेजीले ज्यूको नाम हाम्रो दिनेश दाइले लिइसक्नुभयो हुनाले म त्यतै गएँ। तपाईँको उपन्यास मैले पढेको छु, उलार पढेको छु, लु पढेको छु, घामकिरी पढेको छु, होइन? त्यसमा अब सीमान्तकृतको पक्षमा लेखेको भनेर दाबी त गरिएको छैन, तर एज अ पाठकको रूपमा अघोषित रूपमा ती सीमान्तकृत पात्रहरूमाथि नै, चरित्रहरूमाथि नै, तिनका विषयवस्तुमाथि नै लेखिएको छ। अब तपाईँले चाहिँ अब अरूले जसरी जुन राजनीतिक रूपमा अथवा अलिकति प्रोपोगान्डाकै रूपमा चाहिँ म चाहिँ उत्पीडित पक्षमा लेख्ने लेखक हुँ, म सीमान्तकृतको पक्षमा लेख्ने लेखक हुँ, म पहिचानको पक्षमा लेख्ने लेखक हुँ भनेर तपाईँले आफूलाई कति दाबी गर्नुभएको छ?
दाबी त गर्ने कुरै भएन नि, होइन? अनि त्यसको नगर्नुको कारण के हो भने मैले देखेको छु नि त, राजनीतिमा जसले सीमान्तकृतको कुरा गर्छु भन्छ, गरिरहेको छु भन्छ, त्यसैले नै सीमान्तकृतको सबैभन्दा बढी मजाक उडाइरहेछ। त्यसले त्यसलाई कमाइ खाने भाँडो बनाइरहेको छ। त्यो राजनीतिसित त्यो कहिले पनि इच्छा शक्ति हुँदैन भन्ने मलाई लाग्न थालेको छ कि त्यसले सीमान्तकृतको लागि काम गर्छ। किनभने राजनीति गर्नलाई एउटा एउटा सीमान्तमा भइरहनुपर्छ र त्यो एउटा अर्को एउटालाई अलिकति माथि उठायो, त्यसपछि अर्कोलाई सीमान्तकृत बनाउँदै जाने भन्ने एउटा त्यो पद्धति नै हो। त्यसकारण हामीलाई राजनीतिसित जुन असन्तुष्टि छ नि, ती यस्तै कारणले हो। अनि साहित्यमा पनि त्यही हुन्छ कि जसले एकदमै घोषणा गरेर लेखिरहेको छ त्यसले पनि त्यो राजनीतिको सिको गरेर केही त्यस्तै खालको केही बेइमानी गर्न खोजिरहेछ कि फट्याइ गर्न खोजिरहेछ कि भन्ने लाग्छ। र त्यो फट्याइसित जोगिनका लागि मैले आफूलाई म घोषित रूपले म सीमान्तकृतको लागि लेखिरहेको छु भन्दिनँ, आफ्नो काम चुपचाप गर्छु, त्यति हो।
सीमान्तकृतकै बारेमा लेख्ने प्रगति राई सीमान्तकृतबाटै लेखेर पुरस्कृत भर्खरै थाङ्ग्रा भन्ने उपन्यासबाट चाहिँ उहाँ पुरस्कृत पनि हुनुभयो। भनेको अब महिला मुक्ति, वर्गीय मुक्ति होइन, अथवा मधेस मुक्ति, हाम्रो नेपालमा मुक्ति ओ शब्द जोडेर अनगिन्ती होइन त्यस्ता टर्म बनेका छन्। अब तपाईँले चाहिँ अब नारीको होइन वंश चलाउने भनेर एउटा तपाईँले पनि एउटा मुद्दामा चाहिँ नै लेखिरहनु भएको छ, यो मुद्दामा लेखेर तपाईँले पुरस्कार पाउनुभयो। अब यति धेरै यहाँ मुद्दामा लेख्ने मान्छेहरू हुँदाहुँदै तपाईँ फेरि मुद्दामै तपाईँ किन लाग्नुभयो भन्ने मेरो प्रश्न।
अब प्रश्नको लागि धन्यवाद र यहाँहरू सम्पूर्णमा मेरो मध्याह्नको दोस्रो नमस्कार। अब प्रश्नतिर जाँदाखेरि यो प्रश्न चाहिँ कस्तो भयो भने यति धेरै मान्छे हुँदाहुँदै म किन जन्मेँ भन्ने खालको प्रश्न भयो कि। यो चाहिँ मान्छेले गर्दै लाने, एउटा इँटा थपिन्छ त्यसले पूर्ण हुँदैन, फेरि अर्को इँटा थप्ने होइन, त्यसो हुँदै हुँदै पर्खाल बन्छ होला। र अरूले गरिरहेको काममा अलिकति अपूर्ण भएर पनि मैले फेरि यो काम गर्न पर्यो होला भन्ने चाहिँ मेरो चाहिँ मान्यता छ। अहिले यति नै बोल्छु है।
अब यस्तो साहित्यहरू लेख्दाखेरि चाहिँ तपाईँलाई होइन, अब यहाँ हाम्रो नेपालमा चाहिँ होइन एकले अर्कालाई दोष होइन, सबभन्दा सजिलो सस्तो चाहिँ कुरा चाहिँ के छ भने गाली होइन, एकले अर्कालाई त्यो बुर्जुवा होइन, त्यो फलाना, त्यो ढिस्काना भनेर भन्ने चलन छ। तपाईँलाई चाहिँ यो तपाईँले लेखेको साहित्य जातिवादी भयो, साम्प्रदायिक भयो अथवा यस्तो भन्ने चाहिँ आरोप आउँछ कि आउँदैन?
यो आरोप आएको छैन, किनभने मैले यो एक व्यक्तिको लागि मात्रै र एक जातिको मात्रै समस्या चाहिँ होइन भन्ने लाग्छ। जुन छोरीलाई मैले वंशको अधिकार भनेर लेख्ने गरेको छु र आजसम्म लेखेको लगभग 20 वर्ष जति भयो होला। मैले लेख्ने कविता, उपन्यास, कथा सबै यही माध्यममा, यही विषयमै हुन्छ। छोरीलाई वंशको अधिकार भनेर भन्नु बित्तिकै चाहिँ महिलाहरू मात्रै अगाडि आउनु होइन, त्यो छोरीको बाबुको पनि एउटा उज्जवल भविष्यको एउटा निश्चित भविष्यको कुरा छ त्यहाँ होइन। एक पुरुष जुन युवा छ जसले विवाह गर्छ उसले चाहिँ उसको अब जिम्मेवारी चाहिँ बाबाआमाको जिम्मेवारी पनि उसले लिनु परेको छ, श्रीमतीको जिम्मेवारी पनि लिनु परेको छ। तर छोरीले वंशको अधिकार लिनु भनेको चाहिँ उसको श्रीमतीको पनि उता उत्तिकै अधिकार हुन्छ उसको घरमा र श्रीमानले पनि आफ्नो घरमा उत्तिकै अधिकार हुन्छ। अनि यो चाहिँ समस्या चाहिँ दुवैजनालाई होइन बाँडफाँड हुने, यो अवसर पनि बाँडफाँड हुने र दुःख पनि बाँडफाँड हुने भएको हुनाले यो चाहिँ कसैको पक्षमा पनि छैन, यो हामी सबैको पक्षमा छ। यस कारणले पनि मलाई कसैले यस्तो नराम्रो भनेको चाहिँ आजसम्म थाहा छैन, यही कारणले होला भन्ने लाग्छ।
हस् हस्, धन्यवाद, छोटो उत्तरको लागि धन्यवाद। अब हाम्रो दिनेश दाई कहाँ म जान चाहन्छु। अब हाम्रो जुन सीमान्तकृतको पक्षमा हाम्रो कविताहरू अहिले घोषित रूपमा पनि लेखिएको छ, अघोषित रूपमा थुप्रै लेखिएको छ। किनभने एउटा कवि हृदय भनेको एउटा मानवताको पक्षमा, एउटा समानताको पक्षमा होइन, अब विभेदको विपक्षमा उभिन्छ नै। यो हाम्रो चाहिँ नि जुन सांस्कृतिक पहिचानहरू छ होइन, यो लोक कथाहरू छ, जातीय लोककथाहरू छ, लोकमिथकहरू छ, त्यो सांस्कृतिक कुराहरू छ, भाषाका कुराहरू छ होइन, ती कुराहरूलाई चाहिँ कवितामा होइन कसरी आइरहेको छ, ती कुराहरूलाई चाहिँ कतिको न्याय भइरहेको पाउनु भएको छ दाइ?
धन्यवाद। यो लोककथा, लोक संस्कृतिका कुराहरू साहित्यमा आइराखेकै छ। त्यसका उदाहरण दिनतिर नलागौँ, किनभने त्यो सुरुदेखि नै त्यसले ठाउँ पाइराखेको छ। तर एउटा कुरा के चाहिँ हो भने खास गरी 62-63 को आन्दोलनपछि लेखिएको साहित्यको आकाश अलिकति फराकिलो भएको छ। यो अर्थमा जातीय संस्कृतिका कुराहरू, बिम्बहरू, मिथकहरूको प्रयोग चाहिँ पहिलेको तुलनामा अलिकति बढेर गएको छ र त्यो प्रतिको त्यो बढेर गएको कारणले यसको राम्रो पक्ष के छ जस्तो लाग्छ मलाई भने एउटा निश्चित कथामा सीमित भएका हामीहरू अर्को जातिको संस्कृतिका लोककथाहरूबाट धेरै कुरा सिकिराखेका छौँ एकअर्काले, र त्यसले एउटा एकतालाई, सामाजिक एकतालाई पनि बल पुर्याइराखेको छ र आफ्नो परिचय त सबैले सोध्छ, नभए अलग नाम राखिँदैन थियो हो। त्यो अलग नाम हुनु विभाजन होइन। एकले अर्कोलाई सम्बोधन गरेन भने राखेको नामको पनि अर्थ रहँदैन। मलाई कसैले बोलाइदिएन भने मेरो नामको के अर्थ रह्यो? त्यस हिसाबले यो परस्परलाई जोड्ने अर्थमा चाहिँ 62-63को आन्दोलनपछि विभिन्न जात जातिको संस्कृति, सांस्कृतिक कथाहरू होइन, त्यो पक्षमा अलि बढी लेखिएको अनुभव मैले गरेको छु।
Thank you दाइ। म आख्यानकार पाण्डेज्यूका जान चाहन्छु। तपाईँ चाहिँ विशेष गरेर मधेसको होइन सीमान्तकृतहरूको बारेमा लेखिरहने, निरन्तर लेखिरहने एउटा लेखक, कथा पनि तिनै विषयमा लेख्नुहुन्छ, उपन्यास पनि त्यही विषयमा लेख्नुहुन्छ। तपाईँले अस्ति एउटा क्रमभङ्ग गर्नुभएको थियो, यो रोल्पामा आएर अलि त्यस्तो जार्गन शब्दहरू पनि युज गर्नुपर्छ होला सायद। क्रमभङ्ग तपाईँले गर्नुभयो, सल्लीपीर लेख्नुभयो तपाईँले। सल्लीपीरमा तपाईँले हिमालतिरको कथा लेख्नुभयो। मलाई एउटा अपेक्षा चाहिँ के छ भने तपाईँ रोल्पामा होइन, रोल्पामा आएर तपाईँ एउटा लेखिदिनुहोस्, यहाँको मगर होइन जातिको एउटा यो एउटा पवित्र भूमि हो होइन, यहाँको लोक संस्कृति, लोकमिथक होइन, अथवा चाहिँ यहाँको लोक संस्कृति, लोकगीत होइन, यहाँको नाच हेर्नुहोस् त कस्तो हेरिरहँ, मलाई यो कार्यक्रम सुरु के अरे सञ्चालन गर्न नपरे हुन्थ्यो जस्तो भइरहेको थियो। त्यस्तो पावरफुल एउटा चाहिँ नि नाचहरू हामी हेऱ्यौँ होइन, बाजाहरू त्यस्तै छ यहाँको। अब मलाई चाहिँ के लाग्यो भने तपाईँले चाहिँ यो रोल्पामा फेरि एकचोटि कष्ट गरेर होइन तपाईँले लेख्नुपर्ने अवस्था आओस्, किनभने यहाँको साहित्य त्यति राम्रोसँग आएको छैन जस्तो लाग्छ होइन।
हुन्छ हुन्छ, हामी सबै मिलेर काम गरौँ।
तर म यो प्रश्न मैले गर्नै छ तपाईँलाई, त्यसको लागि होइन तपाईँको अब यहाँ मेयर पनि भएको हुनाले यहाँ पूर्व मेयर पनि हुनुहुन्छ, यहाँ महामनाहरू हुनुहुन्छ होइन, तपाईँको कुनै शर्तहरू छ? हुन्छ
के कस्तो शर्त भन्नु होइन, अब बस्ने खाने
होइन, त्यो शर्त बुझिहाल्नु।
मेरो शर्त केही पनि छैन होइन। मेरो शर्त चाहिँ आफैसित हुन्छ होइन। मैले अहिलेसम्म पनि सरकारी खर्चमा सरकारसित शर्त राखेर या यो लेख्न पाऊँ भनेर निवेदन हालेर लेखेको छैन। त्यसकारण मेयरज्यूसित मेरो कुनै शर्त छैन। रोल्पाको बारेमा केही लेख्न मन लाग्यो भने म त स्वतः स्फूर्त रूपमा आउँछु, किनभने लेख्नुपर्ने कुरा
त्यो अध्ययन के थियो भन्दाखेरि रोल्पा चाहिँ अलिक कान्छो कान्छो खालको जिल्ला रहेछ। त्यो 18 सालको प्रशासनिक विभाजनमा यो चाहिँ के अरे सल्यान र प्युठानको अलिकति झिकेर यो चाहिँ बनेको जिल्ला रहेछ होइन। अनि यसको एउटा दुर्भाग्य पनि के रहेछ भन्दाखेरि यसको नाम जुन रोल्पा बन्यो होइन, त्यहाँ एउटा किताब पढेको थिएँ मैले, हाम्रो डिबी टु रोजीको एउटा किताब, त्यो पनि मैले खोजेर पढेको होइन। त्यहाँ हामी जुन होटेलमा बस्यौँ त्यो रोल्पा हेरिटेज भन्ने होटेलमा, त्यसको चाहिँ के दराजमा चाहिँ त्यो किताब देखेँ मैले, रोल्पाको साहित्यिक रूपरेखा स्रष्टा र सिर्जना भन्ने किताब मैले भाग्यवश पढ्न पाएँ। त्यो पल्टाउँदै जाँदाखेरिमा त्यहाँ एउटा के रहेछ भने रोल्पाको नाम कसरी रह्यो भन्ने विषयमा रोल्पा, रोल भनेको चाहिँ नि एउटा पालो होइन, अनि कल भनेको पा भनेको चाहिँ छुटेको होइन, छुटेको भनेर त्यो अर्थ लागेको रहेछ। अर्को पनि अर्थ के रहेछ भन्दाखेरि यो रोल्पा थुम भन्ने ठाउँ चाहिँ को नामबाट चाहिँ यो रोल्पा बनेको भन्ने रहेछ होइन। तर दुर्भाग्य के भने 2034 सालको अर्को विभाजन भएछ होइन। नेपालमा त यस्तो विभाजन यस्ता चाहिँ सनकमा धेरै कामहरू भइरहेको हुन्छ, त्यसमा चाहिँ त्यो रोल्पा थुम भन्ने ठाउँ चाहिँ सल्यानतिर पारिदिएछ। हेर्नुहोस्, अहिले रोल्पा नगरपालिका छ, रोल्पा थुम चाहिँ रोल्पा देख छैन होइन। त्यो चाहिँ एउटा विडम्बना पनि रहेछ। र अहिले नयनराज दाईले चाहिँ एकदमै कुटनीतिक तरिकाबाट होइन त्यो मेरो प्रश्नलाई उत्तर दिनुभएको थियो। तपाईँले के कसरी बुझ्नुभयो? अब मैले मेरो प्रस्ताव तपाईँलाई पनि छ कि होइन, तपाईँ पनि एकदम पहिचानको अथवा चाहिँ यो सीमान्तकृतहरूको बारेमा लेखिरहने मान्छे भएको हुनाले तपाईँलाई चाहिँ यसमा इन्ट्रेस्ट छ कि छैन?
आजभोलि प्रश्नकर्ताहरूले प्रश्न गर्ने नियममा आफ्नै कथा लामो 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 भन्छ र हामी प्रश्नै बिर्सिन्छौँ क्या। फ्याट्ट प्रश्न सोधिदिए पो त हुन्छ त। मैले राजकुमारजीको आफ्नै कथाको बारेमा सोध्नु भएको हो कि भनेर।
तपाईँलाई पनि रोल्पाको विषयमा होइन एउटा उपन्यास, एउटा मगर समुदाय यहीँ बसेर होइन पुरै आवासीय सुविधासहित होइन तपाईँ बस्नु चाहिँ बस्नुहुन्न, लेख्नु चाहिँ लेख्नुहुन्न, कहिले लेख्नुहुन्छ?
अब प्रतिबद्धता के कुरो हो?
हाम्रो समाजमा हामी समाजले निर्माण गरेका विभिन्न दुःखहरू, अनेक दुःखहरू छन्, प्राकृतिक दुःखहरू छन्, यी सबै दुःखहरूको बारेमा म एउटैले समाधान गर्छु भनेर लाग्दाखेरि त्यो कहिले पनि सफल भइन्छ जस्तो लाग्दैन। त्यसकारण हामीमध्ये धेरैजनाहरू लेखकहरू छौँ, हामी सबैको तर्फबाट उत्तिकै पहल हुनुपर्छ। र मैले चाहिँ अहिलेसम्म लेख्दै आएँ, महिलाकै विषयमा लेख्दै आएँ, छोरीहरूको विषयमा लेख्दै आएँ। र जबसम्म यी छोरीहरूले स्वाधीनता पाउँदैनन्, जबसम्म छोरीहरूले चाहिँ निर्वासित भएर जान पर्दैन, जबसम्म छोरी जन्मिने बित्तिकै यो कसैको हो, यो नाश हो भनेर समाजले एउटा बुझ्दैन, त्यो चिन्तनबाट बाहिर आउँछ। म चाहिँ त्यही विषयमा नै काम गर्न चाहन्छु। त्यसकारण महिला त अब संसारभरि नै छौँ, रोल्पामा मात्रै छैनौँ, भोजपुरमा मात्रै छैनौँ। त्यसकारण मेरो विषय चाहिँ म जहाँ बसेर गरे पनि रोल्पाको लागि पनि हुनेछ, यो पूर्व पश्चिमको लागि पनि हुन्छ, उत्तर दक्षिण सबैको लागि हुनेछ भन्ने लाग्छ। र अब छिटफुट अरू विषयहरूमा त म पनि लेख्न चाहने मान्छे हो, सधैँ आइरहन पाऊँ भन्छु। अघि मैले के भन्छ होइन, दरखास्त हालिसकेको छु।
किताब लेखेपछि त यहीँ बस्न पाइन्छ, घर धडेरै पाउनुहुन्छ।
त्यो भए त झनै राम्रो, हजुर हजुर यतै बिहे गरेर बस्नु पाएँ झनै राम्रो हुन्थ्यो है। इच्छाहरू के के हुन्छ भन्छ नि, नसोध्नु के।
ल ल ठिक छ, तपाईँलाई मैले माफ गरिदिएँ। दिनेश दाई, अब यो विषय एकदमै प्राविधिक छ क्या यो विषय नि होइन, अब एकदमै राजनीतिक छ। सीमान्तकृतको विषय, साहित्यमा सीमान्तकृतको विषय होइन। अब सीमान्तकृत साहित्य कसरी हुन्छ होइन, कसरी लेख्ने, के लेख्यो भने चाहिँ यो त राजनीतिक छ, यो अधिकार बोधको हिसाबले, सेन्स अफ राइटको हिसाबले यो चाहिँ नि यो मुद्दा बनिरहेको छ होइन। यो चाहिँ हाम्रो यो के अरे इटालियाको मार्क्सवादी चिन्तक चाहिँ आन्तोनियो ग्राम्सीले होइन यो शब्द पहिलोचोटि प्रयोग गरेको छ, सबाल्टर्न होइन। त्यो सबाल्टर्नको विषयमा चाहिँ बेलायतको चाहिँ विश्वविद्यालयका प्रोफेसरहरू, विद्यार्थीहरूले मिलेर एउटा अध्ययन गरेको चाहिँ यो हाम्रो दक्षिण एसियाकै विषयमा अध्ययन समूह बनाएर भारतको एकजना समथिङ गुवा भनेर यो 8जना मिलेर गरेको रहेछ। त्यो चिज चाहिँ इन्डियामा आएपछि यो किनाराकृत अथवा चाहिँ नि सीमान्तकृत होइन, यस्तो विभिन्न शब्दावलीमा आयो। र हाम्रो यहाँ चाहिँ अब लेख्न त हाम्रो चाहिँ लेखकहरूले दाइले दृष्टान्तहरू सबै दिइसक्यो, उनीहरूले दोहोऱ्याउनु परेन। त्यो चिज चाहिँ हाम्रो लेखकहरूले नभनिकन गरे होइन। अहिले चाहिँ भनेर गऱ्यो भने फाइदा हुने होइन, भनेर गऱ्यो भने पुरस्कार पाइने होइन, भनेर गऱ्यो भने बेस्ट सेलर हुने अथवा चर्चा परिचर्चा हुने होइन। त्यस कारणले गर्दाखेरि अब दाइले फेरि पनि अब के कष्ट गरिदिनु पऱ्यो, बुझाइदिनु पऱ्यो भन्दाखेरि सीमान्तकृतको साहित्य होइन, अब यो त राजनीतिक विषय छ, अधिकारको विषय छ होइन, अब न्यायको समानताको विषय छ, सामाजिक मुद्दाको विषय छ। यो चिजलाई चाहिँ हामीले साहित्यमा यस्तो हुबहु अथवा नाराकै रूपमा ल्याउने कि अथवा साहित्यकै रूप दिएर लालित्य दिएर ल्याउने कि, त्यो लालित्य दिएको चिज पनि जो सीमान्तकृतको लागि हामीले लेखेको छ त्यो सीमान्तकृतले त पढ्ने त होइन, फेरि हामीले कसको लागि लेख्ने, कसको लागि पढाउने?
धन्यवाद। सबैभन्दा पहिले बडो जटिल प्रश्न छ यो। सीमान्तकृत शब्द नै आफैमा जटिल छ, जोसँग हामी सहमत भइसकेका छौँ। अब यो राजनीतिक विषयवस्तुको रूपमा लिएर गयो भने फाइदा राजनीतिक तवरबाट हुन्छ, तर त्यसले साहित्यलाई समृद्ध बनाउने काम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ शङ्का छ। जसरी हामी कुरा गर्छौँ, म कविता लेख्ने भएकोले कविताकै कुरा गर्छु। कहिलेकाहीँ कवितालाई वक्तव्य भनिन्छ, वक्तव्यबाजी राजनीतिक कुरा हो। कहिलेकाहीँ त्यसलाई अनुभूतिको भाषा भन्छौँ, हो। कहिलेकाहीँ हामी जागरणका कुरा लेख्छौँ त्यसैमा, तर के भने राजनीतिभन्दा अलिकति फरक ढङ्गले लेख्छौँ। विद्रोह जिन्दाबाद मुर्दाबाद भनेर पनि हुन्छ, त्यसलाई ठ्याक्कै यही अर्थमा नलिउँ, तर कहिलेकाहीँ लुगा फुकालेर अथवा मौन बसेर पनि विद्रोह हुन्छ। त्यो अनुभूत गराउने कुरा, सीमान्तकृतलाई अनुभूत गराउने कुरा चाहिँ जागरणको विषय हो। राजनीतिलाई चाहिँ सीमान्तकृतका यी पीडा, यी दुःख, यी कष्ट छन् भन्ने कुरा पढे लेखेका राजनीतिज्ञहरू हुन्छन्, तिनलाई सजग गराउने अर्थमा हो। त्यो नारा लेखेर सजग गराउनुपर्छ भन्ने मलाई लाग्दैन। कला पक्ष भएन भने साहित्य फेरि अत्यन्त कमजोर हुन्छ। साहित्य नै हुन्छ भन्दा ठुलो विवाद होला, हुँदैन भन्दा, तर अत्यन्त कमजोर हुन्छ भन्ने कुरामा चाहिँ म निसङ्कोच रूपमा भन्न सक्छु। त्यसैले अब यो यसरी लेखिने विषय हो भन्न म फेरि पनि सक्दिनँ, किनभने परिभाषाले साहित्यलाई बाँध्न थाल्यौँ भने हिजो हामी जहाँ थियौँ अथवा आज जहाँ छौँ तीको त्यहीँ बस्छौँ, पोखरी जस्तो हुन्छौँ, गति हराउँछ। गति हराउनु भनेको सिर्जना होइन।
Thank you है। अब पाण्डे दाइले पनि अलिकति प्रश्नकै आशा गर्नुभयो जस्तो लागिरहेको छ मलाई,
त्यही क्रम अनुसार छ क्या।
होइन? अब पालो मिच्न त मिलेन फेरि, होइन? होइन, तपाईँलाई नै हो। अब समाजमा त अब विभेद होइन, अब विभेद छ। अब धनीको लागि चाहिँ अब गरिब चाहिँ अब सीमान्तकृत हो, होइन? घर मूल्यको तुलनामा सदस्य सीमान्तकृत हो, होइन? अब उच्च जातिको तुलनामा जसलाई चाहिँ निम्न जाति भन्छ, होइन, त्यो पनि सीमान्तकृत हो, होइन? अब हामीले अब यो सीमान्तकृतको विषय भनेर होइन नेपाली साहित्यलाई कति धनी बनाउन सक्छ, यो हरेक जातिको विषयमा, हरेक वर्गको विषयमा, होइन, हरेक क्षेत्रको भौगोलिक क्षेत्रको विषयमा, होइन, त्यसरी साहित्य लेख्दै जाँदाखेरि साहित्य नै बन्छ कि अर्थ केही बन्छ, तपाईँलाई कस्तो लाग्छ?
साहित्य बन्छ कि बन्दैन भन्ने त्यो मलाई लाग्छ पछिको कुरा हो। मुख्य कुरा त लेख्नु पनि पर्छ, फेरि लेखिरहनु पर्यो, तर सबैले लेख्नु पर्यो, आफ्नो ठाउँबाट लेख्नु पर्यो। हाम्रो दुःख के छ भने उलारको प्रेम ललुवाको दुःख नयनराज पाण्डेले लेख्नु परेको छ। प्रेम ललुवा भन्ने एउटा चिडीमारको दुःख एउटा नयनराज पाण्डे भन्ने ब्राह्मणले लेख्नु परिरहेको छ। मैले जे लेखेँ अलिअलि भोगाई देखेको अवलोकन र अनुमान त हो नि, होइन, त्यसको आधारमा लेखिरहनु भएको छ, लेखिरहनु परेको छ। तर साहित्य त्यति बेला समृद्ध होला हाम्रो नेपाली साहित्य जब प्रेम ललुवाले आफ्ना कथाहरू लेख्न सक्ला। त्यसको लागि त उसले लेख्न सुरुवातै गर्नु पर्यो पहिला, त्यसपछि आउला उसको कला र शिल्पको कुरा, त्यो पछिको कुरा होस्। लेख्दै गएपछि उसको अभ्यास पनि हुँदै जाला, उसले बुझ्दै जाला, त्यसपछि कला र शिल्प आउँछ। मैले लेखिरहेको किन हो भने अहिले उसले आफ्नो कुरा भनिरहेको छैन, तर ऊ पनि छ है समाजमा भनेर मैले देखाउनु छ। तिमीले प्रेम ललुवालाई या इलैयालाई किन देखिरहेको छैनौ भनेर मैले कतै प्रश्न गर्नु छ, त्यही भएर मैले लेख्नु परिरहेको छ, होइन। समाजमा जबसम्म त्यो वर्ग जो आफू आफ्ना कुरा आफै सुनाउन सक्षम हुँदैन तबसम्म हाम्रो समाज सभ्य छ भन्न पनि सकिँदैन, विशिष्ट छ भन्न पनि सकिँदैन, धनी छ भनेर गर्व लाउन पनि सकिँदैन। अनि अरू हाम्रो लेखकीय भाषामा पठन संस्कृतिको विकास भएको छ भन्ने पनि यो जार्गनहरू भन्नु बेकार छ। त्यसकारण समाजको सीमान्तकृत भन्छौँ नि, त्यो वर्गलाई लेख्न मैले लेखेर मैले आफ्नो आत्मरतिमा रमाउनुभन्दा त्यो वर्गले कसरी लेख्न सक्छ भन्ने कुरालाई मैले बहसमा ल्याउनु पर्यो भन्ने लाग्छ। एउटा रोचक कुरा म अलि अब यसमा चाहिँ अलि लामो भन्न सक्छु अब है,
हातमा क्यामेरा के अरे माइक छ जति बोले नि हुन्छ।
होइन बोल्दैन। कुरो के छ भने एउटा रमाइलो कुरा छ, म आफ्नो लेखन आफ्नोको मूल्याङ्कन गर्छु। मैले नेपालगञ्ज बसुन्जेल मैले नेपालगञ्जको कुरो खासै लेखेको रहेनछु, मधेसको कुरो खासै लेखेको रहेनछु। मलाई के लाग्यो भने मैले मधेसको कुरा आफ्नो कुरा लेखिरह्यो भने के त यो मलाई त कुनै महत्वै दिँदैन नेपाली साहित्यले, यत्र यत्र काठमाडौँमा बसेका छन् लेखक त्यस्तो लेख्छन्, मैले त उनीहरूले जस्तो लेखाएको छ त्यस्तो लेख्नुपर्छ भन्ने लागेर मैले काठमाडौँका गल्लीका, बागबजारका गल्लीका नेपालगञ्ज बसेर लेखेँ। त्यहाँका पात्रहरूको, कुण्ठित पात्रहरू, एकदम फ्रस्ट्रेसनमा भएका पात्रहरूको कुरा लेखेँ। समाजको दुःख एकातिर छ, समाजले परिवर्तन अर्को किसिमले खोजिरहेछ, समाज छटपटिरहेछ, क्रान्ति गर्न खोजिरहेछ, लडाइँ गर्न खोजिरहेछ, तर मैले एकदम फ्रस्ट्रेसन कुण्ठाको कुरा लेखिरहेको रहेछु। काठमाडौँ आएपछि बल्ल मलाई होमसिक भयो नि, जसरी मान्छेलाई आफ्नो ठाउँभन्दा बाहिर गएपछि होमसिक भएपछि जब आफ्नो घर सम्झिन्छ नि, मलाई पनि त्यही भयो। त्यसपछि मैले आएपछि मलाई के फिल भयो भने मैले त मेरा साथीहरूलाई छोडेर आएँ, उनीहरूसितका सङ्गतका कुराहरू छोडेर आएँ, उनीहरूका कथा छोडेर आएँ, मैले लेख्नुपर्ने पात्रहरू त त्यहाँ रहेछन्, तिनीहरूलाई छोडेर आएँ।
मैले त गलत गरेको रहेछु भनेर मलाई धेरै पछि लगभग लेख्न थालेको 8-10 वर्षपछि बल्ल पो त्यो चेत आयो कि। अनि मलाई मधेसका मुद्दाहरू त लेखिएकै रहेनछन् खासै, आफ्ना कुरा खुलेर निर्धक्क साथ भन्न सक्नुपर्छ, उसले कुनै किसिमको कुण्ठा व्यक्त गर्नु नगरिकन भन्न पाउने स्थितिको निर्माण भएपछि अनि बल्ल हामीले अनि त्यसपछि त्यस्तो समाजले बल्ल अनि कल्पनाशीलताका कुराहरू, फ्यान्टासीका कुराहरू, हाम्रो लेखनको अर्को दायक कलाका कुराहरू, शैलीका शिल्पका कुराहरू त्यसपछि आउँदा रहेछन् भन्ने लाग्छ। हामी त अहिलेसम्म विषयवस्तु कन्टेन्टमै पनि राम्ररी खेल्न सकिरहेका छैनौँ भन्ने लाग्छ। त्यो कुरा चाहिँ सबैले हामीले ध्यान दियौँ, बुझौँ। त्यही भएर रोल्पाको हकमा पनि त्यही हो। मैले कहिलेकाहीँ के लाग्छ भने जस्तै अघि भाइको मैले एउटा भर्खर 12 वर्ष 13 वर्षमा उपन्यास लेख्नु भएको कत्रो ठुलो जाँगर थियो, कत्रो ठुलो प्रतिभा हो नि त त्यो, 12 वर्षको उमेरमा लेखिरहेछ। तर ऊ पनि उसलाई पनि त्यही त नयनराज पाण्डेकै त समस्या परिरहेको रहेछ नि त। उसले त त्यो बालकलाई हामीले के भन्नु सक्नुपर्छ भने तिमीले रोल्पाको कथा लेख, यहाँको गाउँठाउँको कथा लेख भनेर सिकाउनु पर्ने हो। हामीले अभिभावकले सिकाउनुपर्छ, यहाँका लेखक कविहरूले सिकाउनुपर्छ, हामीहरूले पनि सिकाउनुपर्छ। तर जसरी भवानी भिक्षुलाई समस्या परेको थियो, जसरी नयनराज पाण्डेलाई समस्या परेको छ, त्यो मर्सीफुल भन्ने भाइलाई पनि त्यही समस्या हो। अनि उसलाई अरू अरू बिम्बमा, अरू अरू प्रतीकमाहरूमा उसले लेखिरहेको छ, अनि उसकै मुद्दाबाट रोल्पा गायब हुन्छ। चितवनमा एकजना लेखक भर्खरको यस्तै 16-17 वर्षकोले कविता लेखेको छ, अनि उसले क्रान्तिको कुराहरू लेखिरहेछ 16 वर्षकोले, होइन? उसले त आफ्नो उमेरजन्य कुराहरू लेख्नु पर्थ्यो, आफ्ना किशोर भएका समस्याका बारेमा लेख्नु पर्थ्यो। आज हामी किशोरका समस्या साहित्य छैन भन्छौँ, बाल साहित्य छैन भन्छौँ। आज हामीले किशोरलाई परिपक्व बनाइरहेछौँ। आज एउटा सानो किशोरले जसले आफ्नो कुरा गर्न सकिरहेको छैन, उसले पनि राजनीतिकै कुरा गर्न खोजिरहेछ कि। त्यो विडम्बना छ। त्यो विडम्बनाबाट हामी नेपालीहरू मुक्त हुनुपर्छ र मुक्त कसरी हुने कुरामा चाहिँ समाजले बहस गर्नुपर्छ भन्ने लाग्छ। अब कुरो कता कता गयो, यही कुरो हो।
ठिक छ। रोल्पाको जस प्रतिभाको कुरा भएको छ होइन, एकजना बहिनी अहिले त्यहाँ लक्ष्मी सुवेदी,
बहिनीको पनि छ त्यो भव्य
लक्ष्मी सुवेदीले हस्ताक्षर गर्दाखेरि मैले देखेको थिएँ हाम्रो दिनेश अधिकारी दाईलाई।
हो।
उनले चाहिँ बाह्रौँ वसन्तका पाइला भन्ने एउटा कविता सङ्ग्रह निकालेको रहेछ होइन। रोल्पा सामान्य ठाउँ त होइन रहेछ नि त, यहाँ त बन्दुक बोक्ने मात्रै मान्छे होइन रहेछ नि त, यहाँ त सर्जकहरू रहेछन्, नृत्याङ्गनाहरू रहेछन्, यहाँ चाहिँ लोक कविहरू रहेछन् नि त होइन, लोक गायकहरू छन् यहाँ। अब यस्तो ठाउँमा हामी उभिएका छौँ, त्यो ठाउँ एकदम सर्जक, अहिले मौसमजीले कि कसले भनेको थियो होइन, रोल्पा भनेको चाहिँ रोल्पा आफैमा सर्जक हो भनेर भन्नुभएको थियो होइन। खासमा यो स्रष्टाहरू सर्जकहरू यहाँ फालाफाल रहेछन् होइन, तर तिनीहरूले वातावरण चाहिँ मेयर साहबलाई साँची राखेर अहिले भन्न नपाएको क्षतिपूर्ति, किनभने यहाँ मसँग क्वेसन सकिसक्यो क्या, स्टक क्लियरेन्स भइसक्यो हुनाले मैले भन्न खोजेको तपाईँले यो राष्ट्रिय प्रतियोगिता कविता प्रतियोगिता मात्रै गर्ने होइन कि स्थानीय लोकल प्रतियोगिताहरू पनि गरिदिनुपर्छ, किनभने यहाँका प्रतिभाहरूलाई फल्ने फुल्ने होइन, पल्लवित पुष्पित हुने वातावरण चाहिँ तपाईँहरूले त्यो पनि यो हाम्रो यो जुन महोत्सव छ महोत्सवकै सेक्सनमा अथवा अरू बेलामा होइन त्यो काम गरिदिनुपर्छ भने मैले त्यो मर्सीफुलको चाहिँ नि अर्चित बाबु मर्सीफुलको दुईवटा किताबको प्रसङ्ग आउँदाखेरि मैले यो कुरा यहाँ स्मरण गराएँ। र पालो हाम्रो प्रगति राईजीको छ, उहाँले चाहिँ अस्ति एउटा कान्तिपुरमा उहाँको एउटा आर्टिकल पढेको थिएँ मैले, हे पुरुष अब महिलालाई पालो देऊ होइन। यहाँ हामी लगभग अधिकांश भनौँ न उहाँ बाहेक त सबै पुरुषै पुरुष रहेछौँ होइन, र हामीले पनि पालो दियो हुने हो। म त पालो दिन चाहन्छु वास्तवमा, यो सोध्ने कामबाट बोल्ने कामबाट होइन, सबै पालो दिन चाहन्छु कि होइन, तर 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 होइन के त्यो गरेर होइन तपाईँले पालो पाएपछि अथवा नारीहरूले गृहिणीहरूले गृहलक्ष्मीहरूले पालो पाउँदाखेरि के सीमान्तकृतहरूको होइन समस्या समाधान हुन्छ होइन? त्यो चाहिँ नि तपाईँले के दृष्टिकोणले त्यो कुराहरू भन्नुभएको छ, यो हाम्रो विषयसँग मिल्छ कि मिल्दैन भनेर सोधेको, जाँचेको।
अब मैले त्यहाँ हे पुरुष महिलालाई पालो देऊ भनेर यस अर्थमा भने कि अहिलेसम्मको महिला आन्दोलन को एउटा आवाज चाहिँ के छ भने भान्सा छोड, होइन, विवाहमा नबस, होइन, बच्चाको झन्झटमा नफस, यो सिद्धान्तबाट आइरहेको छ कि।
एक किसिमले अब महिलाहरू थाकी पनि सक्यो कि बिहानै खाना पकाऊ, बेलुकै खाना पकाऊ होइन, पुरुषहरू बाहिरको कामबाट एउटा थाकेर
तपाईँ थाक्नु भयो कि महिलाहरू त कोही थाकेका देख्दिनँ मैले।
बोल्न पाउनु।
हाम्रो घरमा हजुरआमादेखि होइन श्रीमतीसम्म थाकेकै छैन, मै पकाउँछु भन्छ।
ए हजुर, त्यो त
पालो उनीहरूले पालो दिएको छैन हामीलाई।
उहाँहरूले बोल्ने हो नि त, त्यो त तपाईँहरूले बोल्ने होइन। जस्तो म थाकिसकेँ भन्नुभयो, तपाईँ आउँदिनँ भनेको भए सायद हामी पालो दिन्थ्यौँ होला है।
ठिक छ, ठिक छ, त्यो पनि विचार गर्ने अब
अनि मैले यो हिसाबले भने कि अब घर छोड होइन, अब भान्सा छोड, महिलाहरू भान्सा छोड, भान्साको काम नगर, किनभने म यो भान्साले गर्दा चाहिँ महिलाहरूलाई बाँधेर राख्यो भनेर भने। हो, बाँध्न त बाँधेको छ, तर भान्सा त सबैलाई चाहिने कुरा हो नि त। सबैलाई स्वस्थ खाना त खानुपर्छ नि, हरेक घरको बच्चाहरू त स्वस्थ हुनुपर्छ नि होइन। त्यस कारण महिलाहरू बाहिर आउनु त पर्छ, तर पनि पुरुषहरूले कम्तीमा पनि आज म खाना पकाउँछु तिमी पढ होइन, म बच्चा स्याहार्छु तिमी चाहिँ के भन्छ एउटा ट्रेनिङमा जाऊ, कम्तीमा पनि यति भन्ने पुरुषहरू नभएका होइनन्। यति भन्ने पुरुषहरू भएकै कारणले केही फाटाफुट्टा महिलाहरू हामी बाहिर आउन सकेका छौँ। त्यसकारण हाम्रो भान्सा छोड्ने कुरा होइन, हाम्रो चाहिँ घर छोड्ने कुरा होइन, हाम्रो विवाहलाई भताभुङ्ग पारेर हिँड्ने कुरा होइन। यसलाई चाहिँ झन् व्यवस्थित गरेर पुरुषहरूले चाहिँ पालो दिएर सघाएर चाहिँ हामी अगाडि बढौँ। यो चाहिँ तुरुन्तै रिक्त स्थान छोडेर, जस्तो कुलमान घिसिङलाई चाहिँ यो त्यो के प्राधिकरण चाहिँ छोडिदिएर यता भ्रष्टाचार गर्न जाऊ होइन, हाम्रो बालन शाहले चाहिँ के गरिराखेको अहिले सबै पैसा कमाइरहेको छ यस्तो बेलामा, अब त्यस्तो भन्नु र महिलालाई घर छोड भन्नु चाहिँ एउटा सेम कुरा हो। त्यस कारण चाहिँ मैले त्यो आर्टिकल भन्दा पनि त्यो मेरो भाषण हो, भाषण गराएको थिएँ।
उहाँलाई दाइलाई दिनु।